नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै कार्यक्रम टेकवीरमा। साथीहरू, आज म तपाईहरुलाई वाइटी स्टोरमा आफ्नो एकाउन्ट भेरिफाई कसरी गर्ने भन्ने विषयमा यस भिडियो लिएर आएको छु। साथीहरू, तपाई आफ्नो वाइटी स्टोरलाई पहिला सुरुमा अन गर्नु। साथीहरू, यसलाई ओपन गर्नुहोस् तपाईको वाइटी स्टोर। ओके साथीहरू, यहाँ तपाईले कुनै केही चिज अपलोड जसरी गर्न लाउनु भयो भने यहाँनिर तपाईको जसरी अपलोड हुँदैन, यस्तो प्रकारको एड टु कस्टम यो आउँछ। त्यसमा साथीहरू तपाईले कन्फर्म गर्नुहोस्। साथीहरू, कन्फर्म गर्ने बित्तिकै यहाँ यस्तो अप्सन आउँछ। तपाईले माथिपट्टिको गेट युट्युब हेल्पमा तपाईले क्लिक गर्नुहोस्। साथमा यस्तो आउँछ साथीहरू, तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ भेरिफाई my YouTube studio अथवा भेरिफाई my YouTube account, केही पनि लेख्नुहोस्, त्यहाँनिर तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। तर अहिले तपाईले लेख्नुहोस् भेरिफाई my YouTube studio, बस यति लेख्नु साथीहरू। र यति लेखेर तपाईले यसलाई सर्च गर्नुपर्नेछ साथीहरू। राम्रोसँग हेर्नुहोस् है साथीहरू, न त तपाईले अलिकति पनि छोड्नुभयो भने तपाईले जान्नुहुने छैन। त्यसै कारणले साथीहरू भिडियोलाई पुराभन्दा पुरा हेरेर राम्रोसँग ज्ञान लिनुहोस्, त्यो नै तपाईहरुको लागि फाइदा हुन्छ र मेरो लागि पनि। त साथीहरू, यस्तो अप्सन आउँछ, तपाईले यो युट्युब भेरिफाईमा तपाईले साथीहरू नर्मल्ली यसलाई क्लिक गरिदिनुहोस्। र साथीहरू यहाँ दुईटा अप्सन आउँछ। साथीहरू हेर्नुहोस्, म यसलाई जुम गरेर देखाउँछु। हेर्नुहोस्, यहाँ कल गर्ने कि टेक्स्ट गर्ने भनेर दुईटा अप्सन आउँछ। साथीहरू, मैले यहाँ चुज गर्छु कलको, अब किनभने मलाई कल गरिदियो भने मलाई सजिलो लाग्छ। मलाई त्यहाँ एकजना उहाँबाट बोल्छन् साथीहरू, त्यो कम्प्युटर हो भनौँ, अब के भनौँ, सफ्टवेयर के बोल्छ अब होइन। तर मैले टेक्स्ट गर्न चाहिनँ, मलाई कल गर्नको लागि मैले आग्रह गर्छु साथीहरू। कलमा मैले आफ्नो क्लिक गर्नुको साथ मेरो यस्तो प्रकारको आयो, तपाईँले टेक्स्ट पनि गर्न सक्नुहुन्छ। र साथीहरू कलको अप्सन गर्ने बित्तिकै यस्तो यो कन्फर्म भन्नेमा साथीहरू क्लिक गर्नुपर्छ, किनभने उताबाट हामीले भोइस मेसेज गर्छ, भोइस कल गर्छ, भोइस कल गर्दाखेरि हामीले फोन उठाएर त्यसलाई गर्नुपर्ने हुन्छ। र साथीहरू यहाँ सिम्पली तपाईँले नम्बर आफ्नो दिनुहोस्, किनभने म माफी चाहन्छु, म अहिले तपाईँलाई नम्बर सेयर गर्न सक्दिनँ साथीहरू, त्यसको लागि गाह्रो नमान्नु होला। यस नम्बर भनेको प्राइभेट हुन्छ। र साथीहरू तपाईँले यहाँ आफूलाई आफ्नो भेरिफाइड नम्बर जुन युज गर्दै हुनुहुन्छ त्यो नम्बरलाई राखेर यसलाई सबमिट गरेर पठाइदिनुहोस्। साथीहरू यो नम्बरमा कल आउँछ, त्यसै कारणले जुन मोबाइल तपाईँसँग साथमा छ त्यही मोबाइललाई तपाईँले पठाउनुहोस्। त साथीहरू यहाँ यस्तो प्रकारको अप्सन आउँछ। साथीहरू यहाँ कलको अप्सन आएको छ। साथीहरू यहाँ 6 डिजिट कोड भनेर छ। यहाँनिर मलाई साथीहरू यो भोइसलाई मैले सुनाउन चाहिनँ, तर यहाँ मलाई कानमा भनौँ यहाँ मलाई भोइस मेसेज सुनाइरहनु भएको छ, मेरो नम्बर दिइराख्नु भएको छ उहाँहरूले। यो नम्बरलाई मैले एउटा कपीमा छिटो छिटो लेखिसकेको छु साथीहरू। या तपाईँको मोबाइलमा कल रेकर्डर छ भने कल रेकर्डरमा रेकर्ड गरेर पनि पछि फेरि यसलाई युज गर्न सक्नुहुन्छ। त साथीहरू मैले यसलाई कपीमा लेखेर राखेको छु साथीहरू। जुन यो नम्बर यहाँ अहिले मलाई दिँदैछन् साथीहरू, यहाँ मलाई नम्बर पाइरहेको छु साथीहरू। यो 6 डिजिटको नम्बर हुन्छ साथीहरू। यो नम्बर तपाईँले कसैलाई सेयर नगर्नुहोस्, त्यसै कारणले यो नम्बर मैले पनि तपाईँलाई सेयर गर्न सक्दिनँ साथीहरू। उहाँले फोन राखिदिइसक्नु भएको छ। त साथीहरू यहाँ मैले मेरो 6 डिजिट नम्बर राख्दैछु। तपाईँले यो सेपरेट साथीहरू यो एकदम सिक्योर तरिकाले यसलाई तपाईँले यो 6 डिजिट कोडलाई इन्टर गरी भेरिफाई गर्नुहोला र साथीहरू यसलाई सबमिट गरिदिनुपर्छ। त साथीहरू मैले 6 डिजिट कोड राख्दैछु साथीहरू, यो पनि प्राइभेट छ साथीहरू, तपाईँ पनि आफ्नो प्राइभेट राख्नुहोस्। र साथमै साथीहरू यो सबमिट लेखेको तलको बटनमा सबमिट गरिदिनुहोस्। धेरै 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 सजिलो छ साथीहरू, मात्र अलिकति तपाईँले ध्यान दिएर हेर्नुभयो भने सबै कुरो यसै भिडियोमा जानिन्छ। त साथीहरू यहाँ अप्सन आइसकेको छ यी भेरिफाई भनेर। साथीहरू जुम गरेर मैले तपाईँलाई देखाएको छु, congratulation your YouTube account is now verify भनेर आएको छ। त साथीहरू यस्तो प्रकारको इन्टरफेस खुल्छ साथीहरू। तपाईँको एकाउन्ट भेरिफाई भइसकेपछि साथीहरू यसलाई तपाईँले ल हेर्नुहोस् यहाँ टेक हिन्दी, यो हिन्दी च्यानलमा एकजना साथीको ल हेर्नु साथीहरू, ल यसरी भेरिफाई भनेर आएको छ साथीहरू। नर्मली साथीहरू तपाईँले के गर्नुहोस् भने साथीहरू यसलाई तपाईँले इजी तरिकाले यसलाई काम गर्न सक्नुहुन्छ। त साथीहरू म तपाईँलाई अब देखाउँदैछु कि मेरो एकाउन्ट भेरिफाई भयो कि भएन, मैले अब थम्बनेलहरू राख्न मिल्छ कि मिल्दैन। त साथीहरू म पहिला फेरि पनि वाइटी स्टुडियोमा गएको छु साथीहरू, युट्युब स्टुडियोमा गएको छु। र साथीहरू म एउटा भिडियो छान्छु, तपाईँ पनि एउटा भिडियो छान्नुहोस् र यसलाई तपाईँले साथीहरू सिलेक्ट गर्नुहोस् र यसलाई थम्बनेल राख्ने प्रयास गर्नुहोस्। भयो भने ठिकै छ, भएन भने ठिकै छ। ल साथीहरू यो यङ हिन्दी, ओके साथीहरू यो पिक्चरलाई मैले सिलेक्ट गरेर साथीहरू यो पिक्चरलाई मैले तपाईँलाई अब यो सेभ गर्दा सेभ हुनुपर्छ। ओके सेभिङ भयो साथीहरू, save change, okay edit save. त साथीहरू यसरी तपाईँले देख्नुभयो लाइभ कसरी मैले तपाईँलाई गरेर देखाएँ। नर्मली देख्नुभयो साथीहरू हिन्दी जुलाई 30 यो मेरो टाइम डेट। साथीहरू नर्मली यस्तो प्रकारले तपाईँले गर्न सक्नुहुन्छ साथीहरू, यो केही गाह्रो छैन साथीहरू।
यदि तपाईँले साथीहरू अझै पनि कन्फ्युज हुनुहुन्छ भने तपाईँले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नुहोस्, म तपाईँलाई जवाब दिनलाई सधैँभरि तयार छु। साथीहरू, यहाँ म युट्युबमा गएर त्यो थम्बनेल मेरो आयो कि आएन भनेर चेक गर्नको लागि मैले चेक गरिराखेको छु। साथीहरू, तपाईँलाई पनि आफ्नो पछि युट्युबमा गएर चेक गर्नुहोस् आउँछ कि आउन्न। त साथीहरू, यहाँ मेरो इन्टरनेट अलि थोरै स्लो भएको कारणले म माफी चाहन्छु। साथीहरू, तपाईँ आफ्नो एकाउन्टमा गएर पक्कै पनि चेक गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल बटनलाई दबाइदिनुहुन्छ भन्ने मैले पुरा विश्वास मानेको छु।